मलाई यो कुरा साँच्चै भन्नुहुन्छ भने मलाई भद्दा लाग्छ। मलाई यो कुराहरू भद्दा लाग्छ। म कहिले पनि कहीँ पनि आउँदा मेरो लागि अर्को छुट्टै प्लेटमा हाले कप तल हालेको ल्याइदिने, म मेरो लागि अलिकति छुट्टै ठाउँ अलग अलग गरेर बसाइदिने, मेरो लागि म आएपछि अथवा केही टेबल सफा गर्ने। म बाँचुन्जेल मलाई यो चाहिँदैन बाबा, तपाईँ भैँमा हुनुहुन्छ म भैँमै बस्छु, मलाई चाहिँदैन। र मैले यो लोकप्रिय हुनको लागि भनेको होइन, हामीले मलाई मात्र होइन, कुनै पनि जनप्रतिनिधि भनेको जनताको सेवक हो भने ऊ मालिक होइन, सेवक हो।
खानेकुरो गरिन्न,
खुवाउँदा नि खुवाइन्न, खुवाउँदा नि खुवाइन्न।
खुवाइँदैन होइन त?
बल्यो बल्यो घन्टीको दियो जनताको चाहना यही
हो, ठिक छ।
रोजेको यही थियो
थियो तारासँगै जुन रविले जनताको गुण नबिर्स रविले जनताको
नबिर्स रवि भाइ चितौनेको गुण, भाइ चितौनेको गुण,
नबिर्स रवि दाई चितवनीको गुण,
चितौनेको गुण।
जनताकै, अल नेपालको जनताको गुण।
जनताकै गुण होइन त? ल यहाँको माहौल एकदमै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विजय हुने कुरा चाहिँ पक्का पक्की भइसके पश्चात यहाँका स्थानीयवासी एकदमै खुसी छन् कि एउटा विश्वास पनि राखेका छन् कि अब राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा केही गर्छ भन्ने ठुलो विश्वास राखेर यहाँका स्थानीय जनताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई एकदमै भारी मतले चाहिँ अहिले दिइरहेको अवस्था छ र भारी मतले अगाडि पनि छ, अहिले दोब्बर तेब्बर मतले अगाडि छ है। अब यहाँ चाहिँ एकदमै उत्साहित छ चितवनवासी, एकदमै खुसी छन्। हजुर हजुर,
हे रविको नाउँमा घण्टी बज्यो ठाउँ ठाउँमा, घण्टी बज्यो ठाउँ ठाउँमा, जय रविको नाउँमा घण्टी बज्यो ठाउँ ठाउँमा, घण्टी बज्यो ठाउँ ठाउँमा, जय घण्टी।
विकास गरे गाउँ गाउँमा।
विकास गरे गाउँ गाउँमा। जय घण्टी, जय घण्टी, जय घण्टी।
दर्शक
प्रचण्डले गरेथे डान्स युवा केटा आयो है
छोड्दे छोड्दे, मलाई खिच्न छोड छोड। हुन्छ।
पैसा प्रचण्ड त पैसाले मात्या छ, युवकको रगत तातेछ, तारासँगै जाउँ नबिर्स रविले जनताको गुण, नबिर्स रविले जनताको गुण, रविले जनताको गुण, नबिर्स रविले जनताको गुण।
जय घन्टी,
जय घन्टी। रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, भ्रष्टाचारी, भ्रष्टाचारी, नडराउ रवि भाइ,
जनता तिम्रो साथमा छ,
नडराउ रवि भाइ,
जनता तिम्रो साथमा छ,
अघि बढ रवि भाइ,
जनता तिम्रो साथमा छ,
हातमा छ, अघि बढ रवि भाइ,
देश तिम्रो हातमा छ,
अघि बढ रवि भाइ,
देश तिम्रो हातमा छ,
रवि भाइ, रवि भाइ, भ्रष्टाचारी, भ्रष्टाचारी, जय घन्टी।
चितवनवासी के भन्छ? चितवनवासी रवि दाइलाई ले भन्छ, परिवर्तनले भन्छ। चितवनवासी के भन्छ? परिवर्तनले भन्छ। चितवनवासी के भन्छ? परिवर्तनले भन्छ। चितवनवासी के भन्छ? परिवर्तनले भन्छ। रवि दाई, रवि दाई, रवि दाई, रवि कसको? जनताको। रवि कसको? जनताको। रवि कसको? जनताको। जनता कसको? रविको। जनता कसको? रविको। जनता कसको? रविको। रवि दाई, रवि दाई, चितवनवासी के भन्छ? रवि दाइले भन्छ। परिवर्तनले भन्छ। चितवनवासी के भन्छ? परिवर्तनले भन्छ। चितवनवासी के भन्छ? परिवर्तनले भन्छ। हजार गन्डा 822, हजार गन्डा, हजार गन्डा, हजार गन्डा, रवि दाई, रवि दाई, चितवनवासी के भन्छ? परिवर्तनले भन्छ। चितवनवासी के भन्छ? परिवर्तनले भन्छ। रवि दाई, रवि दाई, जनता के भन्छ? परिवर्तनले भन्छ।
जय घन्टी।
घाँसी नै कमै बस्यो।
रविलाई पनि कानमा घुस्नु पर्यो भने विकास चाहियो, परिवर्तन चाहियो, त्यही भन्नु।
घाँटी कप्पैकै बोल्नै सकिएन, के गर्ने?
होइन, विकास र प्रगतिको हो।
दर्शकवृन्द, डेली नेपालबाट म खेमराज देवान। दर्शकवृन्द, अहिले म चितवनमा आइपुगेको छु र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चाहिँ अहिले एकदमै दोबर तेब्बर मतले चाहिँ अगाडि बढिरहेको बेला यहाँका स्थानीय, यहाँका जनताहरू चाहिँ एकदमै खुसी भइरहेका छन् र यहाँका स्थानीयले एउटा नारा लगाएको छ कि चितवनवासी के भन्छ, परिवर्तनले भन्छ, हैन। एकदमै एकदमै गम्भीर तरिकाले चाहिँ यहाँका रवि दाईलाई नबिर्स है रवि दाई भनेर पनि एकदमै मार्मिक खालको गीतहरू पनि गाइराख्नु भएको छ। यहाँको सम्पूर्ण अपडेटहरू हामी दिँदै जानेछौँ। हामी पूर्व इटहरीबाट भर्खरै मात्रै आइपुग्यौँ, अलिकति थोरै ढिलो भयो, तैपनि अब निरन्तर रूपमा हामी सम्पूर्ण यहाँको डिटेलहरू दिँदैछौँ। हजुर हजुर, भन्नुहोस् भन्नुहोस्, के भन्दै हुनुहुन्थ्यो?
भन्नु भन्नु
होइन, हामी अब यहाँ नाति गाउने भनेर लागेको।
केही भनेको छैन, हामी त हजुरको कुरो सुनेको हो।
हो, ल नाचौँ, ल नाचौँ, रमाइलो गर्ने होइन?
हामी रमाइलो गर्ने, अब के गर्ने, अब हामी अब जनताको लागि रविले यति खटिएर गर्नु छैन, हामीले पनि अब चाहेकै
हामीले चाहेको व्यक्ति पाएको छौँ, हामी खुसी छौँ, एकदम खुसी छौँ।
हजुर, खुसी हुनुहुन्छ होइन? हजुर, पहिलो दिनमा त तेस्रो स्थानमा थियो नि त होइन?
आफूले चाहेको
धेरै मान्छे अलिक दुखी दुखी पनि थियो नि।
त्यो दुखी त हामी थिएनौँ। अब
भनेर म चाहिँ कहिले पनि दुखी छैन, किनकि रविको निश्चित छ भन्ने कुरा चाहिँ ढुक्क छ।
ढुक्क थियो हो
म पनि ढुक्क थिएँ, रवि दाइले जित्नुहुन्छ भन्ने ढुक्क थिएँ म त।
हो,
त्यसमा हामी एकदम खुसी थियौँ, ढुक्क भएर बसेको थियौँ।
हजुर हजुर
जहिले नि हिरोको रोल जहिले नि पछि हुन्छ।
हो।
पहिलो दिन त अलि निराश निराशै थिएँ।
भनेपछि चितवन भनेको हिरोको रोल हो।
हिरोको रोल अन्तिममा हुन्छ, हिरोको रोल अन्तिममा हुन्छ।
अन्तिममा हुँदो रहेछ क्या हिरोको
हामी
जनताले चाहे जस्तो एउटा नेता
हजुर हजुर
परिवर्तन, अब
पाइएको छ होइन।
हजुर हजुर
परिवर्तन हुन्छ।
काठमाडौँमा जुन दिन बालेनले जित्नुभयो नि, त्यहाँदेखि नै हामी एकदमै खुसी छौँ र अहिले रवि चितवनमा
हजुर हजुर खुसी हुनुहुन्छ।
मैले त झन् 5000को बाजी नै ठोकेको छु।
आउनुभयो, त्यो त झन्।
ए 5000 जित्यो, जित्यो, 5000 बाजी जित्यो।
5000 मैले जितेँ। अब
पार्टी खाउँ कि?
पार्टी त अब रवि
होइन, 5000को पार्टी, 5000को।
होइन, हामी पार्टी खुवाएर जिताउने मान्छे होइन।
ए हो, अन्त 5000 के गर्नुभयो?
त्यो 5000 देश र जनताको लागि के गर्ने विचार छ?
घन्टीमा चढाउने हो कि क्या? घन्टीमा हो?
बजाउने घन्टी किन्न पर्यो नि त।
ए अँ, साँच्ची साँच्ची, त्यो अघि घन्टी पनि बज्दै थियो होइन? ल ठिकै छ।